त्यहाँको चलन चल्तीको ठेट भाषामा बल माग्ने पनि भनिन्छ। यसरी बल मागिसकेपछि सिलिचा र मसिमीहरूले आँगनलाई ढोक्दै र यसलाई त्यहाँ उपस्थित हुने पाहुनाहरूलाई सिलीद्वारा ढोगेर सम्मान गर्दै आँगनमा प्रवेश गरी सिली सुरु गर्दछन्। यतिखेर सिलिचा र मसिमीहरूले बिचमा रहेको थान र यहाँ उपस्थित सम्पूर्ण दर्शकहरूलाई ढोक्दै आफ्नो सिली प्रस्तुत गर्दै हुनुहुन्छ।
Sisters, the Sili is traditionally performed at the entrance of the hall to our esteemed guests. Before we proceed with the dance, as you can see, the Silicha and Masimi are now performing their Sili, following the ground all over the ground and then to honor guests who are here today.
यहाँहरूले यो अरण्यको बिचमा अरू एक्टिभिटिजहरू भइरहेको देख्नुभएको छ। त्यहाँनिर हाम्रो यो पितृपूजामा आउनुहुने पाहुनाहरूलाई सत्कार गर्नको लागि प्रिपरेसन भइरहेको छ भनेदेखि हाम्रो मुख्य हामीले बिचमा पूजा गर्दै हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो मसिनी र सिलिचाहरूले बाहिरपट्टि हाम्रो सिली प्रदर्शन गर्दै हुनुहुन्छ। यो जति पनि सिली छ यो मुथुमको अनुसार गरिने सिली हो। अब हाम्रो कलाकारहरूले कपडा लगाउने सिली प्रस्तुत गर्नुहुनेछ। यो सिली परापूर्वकालमा हाम्रा पिता पुर्खाहरूले धागो काटेर कपडा बुन्ने, त्यस पश्चात आफ्ना परिवारहरूसँग खुसीको साथमा आफूले बनाएको कपडा लगाउने चलन थियो। समयको अभावले सबै कुरा सिली मार्फत देखाउन नसके तापनि अहिलेलाई सिलिचा मसिनीहरूले कपडालाई टपक्क टिप्ने, कपडा हेर्ने, नाप्ने र लगाएर खुसियाली मनाउँदै नाचिने सिली देखाउनुहुनेछ।
Masimi will now demonstrate the traditional ritual of clothes wearing Sili. The practice honors our ancestors who explored the earth and built garments by having to clothe their families. While time permits, only a brief demonstration today. You will see the key elements of the heritage: weaving, measuring, and checking of the fabric.
कार्यको लागि बाङ बाङ राईहरूले विशेष गरेर तीनवटा पितृपूजाहरू गर्दछन्। पहिलो पितृपूजा हुन्छ कान्छा पितृपूजा, जो 4-5 घन्टा लामो हुन्छ भनेदेखि माइलो पितृपूजा हुन्छ एक दिनको, र यो जेठो पितृपूजा चाहिँ 4 दिनसम्म लगातार गरिने गरिन्छ। अनि अहिलेको जति पनि डान्स छ यो अहिले हामीले जेठो पितृपूजा सम्बन्धितको डान्सहरू प्रदर्शन गर्दैछौँ। जुन बेला हामी जङ्गली युगमा थियौँ त्यतिखेर हामी प्रकृतिसँग रमाउने, जङ्गली जनावर सँगसँगै घुलमिल हुने र जङ्गली जनावर चराचुरुङ्गीहरूको हावभावलाई अनुसरण गरेर खेल्ने वा रमाइलो गर्ने गर्दथ्यौँ। त्यसैले हाम्रो मुथुम अनुसार जनावरहरूमध्ये मृगको हावभावलाई अत्यन्त रोचकताका साथ बनाएको पाइन्छ। तसर्थ अहिले पनि मृगको चालको अनुसरण गरेर नाचिने।
यो सिलीलाई भक्पा सिली भनेर पनि चिनिन्छ।
Now our Silisha and Maseru will perform the Bhakpa Sili. According to the Bahing mother, during the Archaic era, humanity lived in harmony with nature, mimicking the behavior of all animals and birds. In 7 years' time, the traits of the deer, particularly portrayed in the girls, came to you as they remirror the elegant movements in a dance known as Bhakpa Sili.
यहाँ अहिले भने सम्मान स्वरूप हाम्रो किराँत राई युवा बेलायतका कार्यकारी अध्यक्ष अशोक मगरलाई चौकाको रूपमा लगेर हाम्रो थानको बिचमा राखेर चौका सत्कार गरिएको यहाँले देख्नुहुनेछ। र हामी सबै राईहरूको एउटा भावनालाई सम्मान र सत्कार गर्ने एउटा चलन छ, त्यसैलाई पालन गर्नको लागि यो यहाँहरूलाई देखाइएको हो। अब भने आएको छ मोसो पासो अथवा रक्षात्मक सिली। मानव सृष्टि र सभ्यताको विकासको क्रममा पिता देवताहरूलाई आफ्नो जीवन धान्नको लागि विविध आपद विपद र सङ्घर्षहरूको सामना गर्नुपर्ने थियो। यसकै एउटा अंशको रूपमा जङ्गली जनावरहरू लगायत अरू विभिन्न शत्रुसँगको घम्साघम्सीको समयमा आफ्नो जीवन रक्षा आफ्नो जीवन रक्षार्थ परिवारहरूलाई आक्रमण नगरून् भनेर अरू कोही शत्रुहरूलाई तर्साउने प्रस्तुत गर्दै हुनुहुन्छ। अब यो मोसो पासो सिली पछाडि पालो आएको छ वाफुचो अथवा झुला खोल्ने र झुला सिली। समयको पाबन्दीले गर्दा यो मौकामा विशेष गरी दुईवटा सिलीहरू यसरी नाच हुनेछ। पहिलो सिली वाफुचो अर्थात् कपडा धोकाल्ने सिली हुनेछ। बाहिर राईहरूको बुद्धिम संस्कृति अनुसार सेक्रो अथवा हम जस्तो पवित्र विधि पूजा गर्दा 4 दिनसम्म लगातार विधि विधि गरिसकेपछि कार्यक्रमको सिलिसा र मसिनहरूले लगाएको यो कपडालाई सिक्रीहरूसँग आहुति दिएर ससम्मान उतारिसकेपछि मात्र हङसिलीको विसर्जन गर्ने गरिन्छ। यसै क्रममा सिलिसा र मसिनीहरूले कार्यक्रममा उपस्थित दर्शकवृन्दलाई र कपडाले साटेको भुँडी अथवा आँगनलाई घुम्दै उम्कालिने गर्दछन्।
The Wafucho Sili, the ritual of reckoning. According to the Bahing Rai Muslim tradition, after 4 consecutive days of dancing.
अहिले हामीहरूको अभावले प्रत्येक सिलीको विसर्जन वा पीठ मार्ने क्रम, पीठ मार्ने प्रक्रिया नगरेको, तर अन्त्यमा सम्पूर्ण सिलीहरूको आलो अर्थात् बिसाउने प्रक्रियालाई यहाँ मसिनोहरूले देखाउँदै हुनुहुन्छ।
Next, the Sili of
गुरुङ चराको पनि ठुलो भूमिका रहेको हुँदा हाम्रो मुद्दुममा हजुरको साथमा खास गरी बाहिङ बाहिङ राई समाज युकेका कलाकारहरूद्वारा प्रस्तुत सेक्रो वा हङसुङ यहीँ आएर अन्त्य भएको जानकारी गराउँदछौँ।
Is very exciting in the Bahing Rai community. They are not only a migratory bird, but also the festival season, they fly down to the southern region. Since migratory birds also play a vital role in the course of human civilization, many descriptions of these birds are given in our Mundum. As we share this vital opportunity, we would like to note that today's traditions of this nature are ancestors Rai Samaj and now to your close. Thank you.
आज यसरी प्रस्तुत गर्नको लागि बाहिङ बाहिङ राई समाज बेलायतको तर्फबाट यी कलाकारहरूले आफ्नो भूमिका निर्वाह गर्नुभएको थियो। सिलिसामा क्याप्टेन बसन्त राई बाहिङ राई हुनुहुन्थ्यो भनेदेखि मसिनीहरू डाक्टर कोपिला बाहिङ राई, त्यस्तै गरेर हाम्रो रिमा बाहिङ राई, इच्छा बाहिङ राई, मन्दिका बाहिङ राई, ज्योति बाहिङ राई, सविता बाहिङ राई, जितेन बाहिङ राई, वीरबहादुर बाहिङ राई, बबिता बाहिङ राई, जस्त बाहिङ राई, सुनिता बाहिङ राई, सुभाष बाहिङ राई, मणिका बाहिङ राई, विष्णु बाहिङ राई, हाम्रो राजेन्द्र बाहिङ राई हुनुहुन्थ्यो भनेदेखि प्रमुख धामीमा दिल्लीराम राई हुनुहुन्थ्यो। ग्रह अथवा झ्याम्टा बजाउनेमा हाम्रो दिव्य बाहिङ राई, रविन बाहिङ राई, रामकुमार बाहिङ राई हुनुहुन्थ्यो भनेदेखि त्यस्तै गरेर बाहुना सरकार झन्डा र ब्यानरमा हाम्रो संस्थाका प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो। अन्त्यमा यहाँहरूको साथ र सहयोगको लागि संस्थागत रूपमा यहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद टक्राउँदै हामी पनि बिदा चाहन्छौँ। धन्यवाद।